अहिले जापानको नीति नियमहरू पनि परिवर्तन हुँदै गइरहेछ। भनेपछि नेपालबाट जुन चाहिँ नयाँ स्टुडेन्टहरू जापान आउँदै गरिरहेका छन् नि, तिनीहरूलाई तिमीले के सन्देश दिन चाहन्छौ? हेलो दोस्तों, तो आज फिर से मैं एक कंटेंट लेकर आया हूं और आज के कंटेंट कुछ नॉलेजेबल है, क्योंकि इस कंटेंट में जो नेपाल से जापान आ रहे हैं और जापान जो आ चुके हैं, उनमें से मैं अपने फ्रेंड्स को चाहिँ फ़ोन करके कॉम्पिटिटिव चीज़ मैं सोधने वाला हूँ, पूछने वाला हूँ। और वो लोग जापान आने के बाद जापान के लाइफ स्टाइल कैसे वो लोग बिता रहे हैं, कितना दुख झेल रहे हैं या एकदम एंजॉय कर रहे हैं, वो सब मैं उन लोगों से पूछने वाला हूँ। और इधर का जो नीति नियम है उसके बारे में भी वो लोग कितने फॉलो करते हैं, वो भी मैं थोड़ा थोड़ा पूछने वाला हूँ। तो मज़ा आने वाला है। तो आइए इस वीडियो के अंत तक बने रहिए और चैनल को सब्सक्राइब कीजिए। तो हमारा पहला फ्रेंड को मैं चाहिँ कॉल करने जा रहा हूँ, देखते हैं उनका रिएक्सन और वो जापान में कैसा लाइफ स्टाइल अभी चाहिँ बिता रहे हैं, उसके बारे में मैं चाहिँ पूछने वाला हूँ। मज़ा आने वाला है। कॉल तो जा रहा है, नहीं उठा रहा है। लगता है या तो बाहर घूमने गया होगा या तो सो रहा होगा, क्योंकि जापान में अक्सर लोग चाहिँ या तो सोते हैं या तो बाहर घूमते हैं। यही दो विकल्प हैं छुट्टियों में, और कोई विकल्प नहीं है भाई। तो अभी एक दोस्त को फ़ोन करने जा रहा हूँ, जो उससे चाहिँ लगभग डेली लगभग बातचीत होते ही रहता है। अब देखता हूँ वो अब फ़ोन उठाता है कि नहीं। कॉल जा रहा है। Oh, is in another call. भाई, ये किसी और से बिजी है अभी लगता है। शादी होने वाला है ना इसका नया नया, तब उधर ही लगा है लगता है। तो गाइज, फिर से एक साथी को मैं फोन कर रहा हूँ। उठा लिया।
Wow.
ओ साथी, के छ खबर?
もしもし、お疲れ様です。
お疲れ様です。寝ていますか、今？
いいえ、寝てないよ。
Okay, okay. Then, हन, म आज तिमीलाई चाहिँ एउटा स्पेसल तरिकाले चाहिँ फोन गरेको छु कि, किनभने तिमी मेरो लागि स्पेसल मान्छे हो कि।
Okay, okay.
है, किनभने आज म एउटा ब्लग बनाउँदैछु, होइन है। सुन, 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 आज एउटा कम्पिटेटिभ ब्लग म बनाउँदैछु। अनि त्यो ब्लगमा म तिमीलाई चाहिँ चार पाँचवटा क्वेसनहरू यस्तै म सोध्छु, होइन, जापान आएपछि तिमीले चाहिँ के कसो गर्यौ, होइन, के के दुःखहरू झेल्नु पर्यो अथवा परे होइन, होइन, कतिको रमाइलो छ जापान, होइन, नेपालबाट जापान कस्तो लाग्छ अथवा जापान आइसकेपछि जापानको हावापानी, वातावरण, यहाँको रहनसहन, होइन, कस्तो लाग्छ भन्ने कुरा एउटा सर्टिभ रूपमा के, एउटा सर्टकट रूपमा तिमीसँग म प्रश्न गर्छु। मलाई अहिले भर्खर है।
कहिले?
त्यो तिमी लगभग चाहिँ जापान आएको लगभग कति वर्ष भयो होला?
म जापान आएको 4 वर्ष भइसक्यो।
4 वर्ष होइन? तिमी त सुरुमा चाहिँ स्टडी भिजामा आएको।
स्टडी भिजामा आएको।
अनि अहिले वर्किङ भिजामा, अस्ति भर्खरै तिमीले चाहिँ जानकारी गरायो, वर्किङ भिजामा अहिले काम गर्न लाग्यो होइन?
2 वर्ष निहोङ्गो उता जापानिज ल्याङ्ग्वेज 2 वर्ष पढियो। पछि 2 वर्ष यता भोकेसनल इन्टरनेसनल बिजनेस भनेर हुन्छ हाम्रो। उता पढियो 2 वर्ष। अनि त्यसपछि म सेकेन्ड इयर, लास्ट इयर हुँदा हुँदै मैले कम्पनी फिक्स गरिसकेको थिएँ। 6 महिना पहिले।
हजुर, भनेपछि सबै प्लानिङ गरेर चाहिँ कम्पनी सम्पनी जोइन गरिसक्यौ। भनेपछि अहिले तिमीलाई चाहिँ स्टडी भिजामा तिमीले काम गर्दा चाहिँ कस्तो लागिरहेको थियो, अनि अहिले चाहिँ वर्किङ भिजामा गइसकेपछि कामको डिफरेन्स अनि अनुभव कस्तो भइरह?
कामको डिफरेन्स भनेपछि यो हाम्रो स्टुडेन्टमा हुँदाखेरि काम छुट्टी गर्न नि पाउन, अलिकति छुट्टी पाउन सजिलो हुन्छ।
हजुर, छुट्टी चाहिँ।
वर्किङ भएपछि एउटा जापानिजमा भन्छ नि, सेकिनिन खानु भन्ने। सेकिनिन खानु पछि हुनुपर्छ कि, रेस्पोन्सिबल हुनुपर्छ कि।
हजुर, हजुर, एकदम, एकदम।
त्यही भएर यहाँ चाहिँ छुट्टी लिन त्यसरी मिल्दैन। अनि त्यसपछि बाँकी स्टुडेन्टमा अलिकति स्ट्रेस बढी हुन्छ, पढाइको, कामको, सबै कुराहरू म्यानेज गर्नुपर्छ नि। घरतिर नि पैसा पठाउन छ, गएकोलाई नि तिर्न छ, आफ्नो खर्च नि धान्न छ। तर पैसा नि फेरि स्टुडेन्टमै कमाइ धेरै हुन्छ।
सबै ए, कमाइको हिसाबले चाहिँ स्टुडेन्टमा चाहिँ पैसा बढी छ र वर्किङमा चाहिँ अलि आराम पनि छ, पैसा पनि छ भन्ने कुरा हो।
रिलिफ छ, एकदम रिलिफ छ।
ल, ठिक छ है। भनेपछि
चाहिँ किनभने हप्तामा 2 दिन छुट्टी हुन्छ नि। 2 दिन छुट्टी हुँदाखेरि फुल टाइम छुट्टी हो नि त, 2 दिन 24 आवरै छुट्टी हो नि।
हजुर।
अनि त्यसले गर्दाखेरि अब 5 दिन काम हुन्छ, 5 दिन काममा पनि तिम्रो एक दिनमा 8 घन्टा त हो। बाँकी 8 घन्टा पछिको जति पनि टाइम बचिरहेछ नि हाम्रो, 16 घन्टा, 16 घन्टा त हाम्रो आफ्नो टाइम हो नि त।
हजुर। हजुर। हो।
त्यसले गर्दाखेरि 5 दिन मात्रै काम गरेर पनि अब त्यो महिनाकै पैसा पाउने, त्यो तरिकाले हेर्दाखेरि चाहिँ रिलिफ छ, एकदम रिलिफ।
सर्टकटमा सर्टकटमा स्टुडेन्ट भिजाभन्दा अहिले वर्किङ भिजामा चाहिँ अहिले केही चाहिँ आराम छ है, होइन?
वर्किङ एकदम आराम छ यार, केही होइन, किनभने निद्रा पुर्याउन सकिन्छ।
निद्रा पुर्याउन सकिन्छ होइन, फ्रेस भएर काम पनि गर्न सकियो होइन।
आफूलाई हेर्दा
अनि तिमीले चाहिँ जापान, नेपालमा बसेर जापानलाई निहालेको देश होइन, अनि जापानमा आइसकेपछि जापान कस्तो लाग्यो तिमीलाई? फरक के लाग्यो नेपालबाट जापान, अनि जापान आइसकेपछि जापान कस्तो लाग्यो?
फरक फरक त बहुत छ यार।
हो।
नेपाल र जापानमा डिफ्रेन्ट हेर्ने हो भने बहुत फरक छ। किनभने अब नेपाल अहिले डेभलपिङ हुँदै गरेको हो, अनि जापान लगभग हामी डेभलप भएको मानौँ के, मानौँ होइन कि डेभलप भइसकेकै देश हो कि।
होइन।
अनि त्यसले गर्दाखेरि हामीले नेपालमा 10 11 पढ्ने, 12 पढ्ने, ब्याचलर पढ्नेले त्यो काम गर्दै आफ्नो त्यो के भन्छ लाइफ होइन, आफ्नो खर्च धान्न गाह्रो छ नेपालमा।
ए। सेका छु।
कति त जबै पाउँदैन, ए सिटीमा बसेन भने गाउँतिर त पाउँदैन नि।
उम्, उम्,
तर जापानमा के छ, बच्चा 16 वर्ष माथि हुन पर्यो, 16 वर्षपछि ऊ लिगल्ली काम गर्न पाउँछ।
उम्,
लिगल्ली आफैले कमाएर आफैले पढ्न पनि सक्यो, आफ्नो खर्च पनि धान्न सक्यो, सबै कुराहरू आफैले म्यानेज गर्न सक्छ कि। कामको अपर्च्युनिटी भनेको जापानमा यति धेरै छ कि उसले बाहिरबाट 10,000 1 लाख इम्प्लोइ के त्यस्तो भित्र आए पनि उसलाई अझै पनि खाँचो छ कि जापानमा।
उम्, उम्, अँ,
त्यो जब अपर्च्युनिटी एकदम बढी छ जापानमा, नेपालमा छैन।
उम्। भनेपछि नेपालमा जब अपर्च्युनिटी कम भएको कारणले जापान आइयो होइन।
अनि
अनि जापानमा त्यो अनुसारको चाहिँ एउटा माहौल भनौँ, नेपालभन्दा माहौल चाहिँ जापान चाहिँ माहौल चाहिँ काम गर्ने हिसाबले अनि सेफ्टीको हिसाबले अलि चाहिँ राम्रो देखियो होइन। अनि चाहिँ अनि तिमीलाई चाहिँ 4-5 वर्ष भइसक्यो जापानमा बसेको, अनि जापानमा तिमीलाई चाहिँ अहिलेसम्म सबैभन्दा बढी महँगो, तिमीलाई आफूलाई लागेको सबैभन्दा महँगो चिज के छ यहाँ?
अलरेडी डेभलप। जापानमा सबैभन्दा महँगो चिज लगाएको के होला र त्यस्तो यार?
ल तिमीलाई म अप्सन दिएँ है, चामल, रुम, अनि यहाँको कपडाहरू, सागसब्जीहरू, के होला?
महँगो भनेपछि रुमतिरै जान पर्छ, किनभने ठाउँ अनुसारले रुम फरक पर्छ कि।
एकदम एकदम।
अब गाउँमा बस्ने हो भने 30-40 हजारको पनि रुम आउँछ।
अँ।
अब यता सिटीमा बस्ने हो भने 1 लाखभन्दा कमको, हामी 10 मनभन्दा कमको रुम पाउन गाह्रो छ।
उम्।
त्यसले गर्दाखेरि रुमलाई नै मैले चुज गर्छु
ओके ओके ओके, मलाई पनि चुज गर्नु पर्यो भने म पनि रुमलाई नै दिन्छु है, किनभने एकदम रुम जुन नेपालमा चाहिँ अधिकृतहरूले जुन तलब खान्छ नि, त्यो रकम बराबर यहाँ रुम भाडा तिर्नु पर्ने छ कि होइन।
रुमको कुरामा चाहिँ, किनभने प्रत्येक
त्यस कारणले म पनि रुम भाडालाई नै जान्छु कि।
त्योभन्दा नि महँगो महँगो छ यहाँ टोकियोमा त त्योभन्दा नि महँगो छ।
अनि तिमीले चाहिँ लगभग है एकदम अन्दाजमा यहाँ जापान आइसकेपछि जापानले त अब चाहिँ हरेक सेवा सुविधाहरूमा तिमीलाई ट्याक्स, पेन्सन अनि इन्सुरेन्सहरू चाहिँ लगाएको हुन्छ होइन। लगभग यो तिनटै मिलाएर एकमुष्ट रूपमा लगभग कतिसम्म तिमीले तिरिसक्यौ होला अन्दाजी रूपमा लगभग?
त्यो स्टुडेन्ट गएको स्टुडेन्ट हुँदाखेरि फरक हुन्छ र यहाँ हाम्रो सेखाइजिन भइसकेपछि यतातिर वर्किङमा फरक हुन्छ।
त्यही त, अब उतातिर पेन्सन तिर्नु परेन होइन, अब स्टुडेन्ट भिजामा चाहिँ पेन्सन तिर्नु परेन।
दुवै फरक छ। हुँदाखेरि चाहिँ स्टुडेन्ट हुँदाखेरि चाहिँ एउटा फाइदा के हुन्छ कि अलिकति राहत हुन्छ त्यसमा, त्यति धेरै तिर्न पर्दैन।
तिमीले लगभग अहिलेसम्म 4 वर्षको अन्तरालमा लगभग यतिसम्म मैले चाहिँ तिरेँ होला भन्ने एउटा अनुमानित केही छ?
भनिदिन्छु मैले, मजाले भनिदिन्छु। मैले 4 वर्ष स्टुडेन्ट हुँदाखेरि म्याक्सिमम् तिरेको भनेको मैले 4देखि 5 लाख होला 4 वर्षमा के।
भन त। 4 वर्षमा 4देखि 5 लाख तिमीले यहाँको ट्याक्स, इन्सुरेन्स अनि पेन्सन मिलाएर चाहिँ लगभग तिरिसकेछौ।
त्यही म्याक्सिमम् भनेको 5देखि 6 लाखभन्दा बढी जाँदैन, तर वर्किङको भन्छु है।
हजुर, ए वर्किङको।
वर्किङ, अब वर्किङको चाहिँ मैले अप्रिलबाट जोइन गरेँ नि त।
उम्, उम्,
अप्रिल र मई 2 महिना मात्रै मिलाएर मैले 1,10,000 तिरिसकेँ।
ओ, भनेपछि तिमीले 4 वर्षमा स्टुडेन्ट भिजामा चाहिँ 4-5 लाख तिरिसक्यौ, अनि यो 2-4 महिनामा चाहिँ वर्किङ लाइफ स्टार्ट भएपछि तिमीले 1-2 1 लाख जति तिमीले चाहिँ तिरिसक्यौ है?
4 महिना होइन, 2 महिनामा।
2 महिना।
1,10,000।
2 महिनामा चाहिँ 1,10,000 जति तिरिसक्यो। भाइ देखो देखो, बहुत महँगा है जापान। अब अन्तिममा होइन, तिमीले अब तिमी जापान आइसकेपछि अब कुन कुन ठाउँमा चाहिँ घुम्न गयौ त? अस्ति यहीँ आएको थियो, हामी सँगै घुम्यौँ होइन, त्यो बाहेकको अरू यताको पनि भन्न सक्छौ, अनि अरू कुन कुन ठाउँमा गयौ?
घुम्नलाई त एकदम राम्रो ठाउँ भनेपछि अब एउटा ओकिनावा भयो है। अनि म घुम्न चाहिँ गइनँ, तर मैले घुमेको भनेको जापान आइसकेपछि उता फुकुओका आफै 2 वर्ष स्टुडेन्टमा बसेँ नि।
हजुर।
2 वर्ष बस्दाखेरि उता फुकुओकामा लगभग घुमियो, फुकुओका भएका ठाउँहरू सबै घुमियो। अनि त्यसपछि यता अस्ति ओसाका मेरो भोकेसनल कलेज सकेपछि छुट्टीमा मैले ओसाका गएको थिएँ नि भेट पनि भएको थियो हाम्रो।
हामी सँगै घुमियो, अनि मजा पनि आयो, रमाइलो पनि भयो।
ओसाका, कोबे, अनि त्यसपछि क्योतो, नारा सबै उता घुमियो। अनि यता कान्तोतिर, यता जुन हाम्रो मेरो जुन रिजन छ नि कान्तो, टोकियो, साइतामा, चिबा, योकोहामा, यी जति छन् नि, यी त सबै घुमिसक्यो।
अब अन्तिम क्वेसन है, अब तिमीले चाहिँ जस्तै जापानमा यत्रो वर्षसम्म तिमीले चाहिँ बसिरहँदा अब अहिले जापानको नीति नियमहरू पनि परिवर्तन हुँदै गइरहेछ भनेपछि नेपालबाट जुन चाहिँ नयाँ स्टुडेन्टहरू जापान आउँदै गरिरहेका छन् नि, तिनीहरूलाई तिमीले के सन्देश दिन चाहन्छौ?
सन्देश के दिन चाहन्छु भनेपछि अहिले चाहिँ जापानमा जुन नियम कानुनहरू चेन्ज भइरहेछ नि, बेसिकल्ली भन्ने हो भने यो चाहिँ अहिले जुन हाम्रो अप्रिल, मई, जुन, यो जुलाई 1 तारिकबाट अहिले अस्ति जुन हिजो जुन अस्ति तारिक त्यो पास भयो नि त कि यो भिजा चार्ज बढाउने भनेर यही जुन जुलाईबाट, जुलाई 1 तारिकबाट लागु हुन्छ नि।
अहिले सिङ्गललाई 3,000बाट 15,000 अनि त्यसपछि 30,000सम्म डबललाई होइन?
अब यही जुलाई 1 तारिकबाट बढ्ने भयो नि त त्यो।
हजुर हजुर।
त्यो केसमा चाहिँ अब स्टुडेन्टलाई चाहिँ गाह्रो त गाह्रो नै हुन्छ, किनभने अहिलेको कन्डिसनमा चाहिँ अहिले कामको अपर्च्युनिटी चाहिँ एकदम कम, कम भन्नाले पनि भाषा नभएसम्म काम नपाउने खालको कन्डिसन आइसकेको छ कि। पहिला के थियो, पहिला मान्छे थोरै भएको कारणले गर्दाखेरि काम जति नै पाइन्थ्यो। अहिले चाहिँ मान्छे चाहिँ छन्, धेरै छन्, त्यही भएर भाषा नहुनेहरूलाई अलिकति नलिन नरुचाउने खालको त्यस्तो खालको भइरहेछ। त्यसले गर्दाखेरि जापानमा त्यो एज अ गएर कमाउँछु नै, जाने बित्तिकै मैले 2 महिनामै 4 महिनामै मैले आफ्नो लोन तिर्छु भनेको त्यो त इम्पोसिबल छ कि अहिलेको कन्डिसनमा। अहिलेको कन्डिसनमा चाहिँ त्यो पोसिबल छैन।
भनेपछि नेपालबाट अब आउने स्टुडेन्टहरूलाई तिम्रो अनुसार अब के सन्देश हुन गयो भने अब एक त भाषा सिकेर आउनु पर्यो होइन, अनि आउने बित्तिकै अब धेरै पैसा कमाउँछु भन्ने आश चाहिँ लगाएर बस्नु भएन भन्ने कुरा हो।
पहिला भाषा त एकदम त त्यो पोसिबल देख्दिनँ मैले, मेरो अब अनुसारले त्यो पोसिबल देख्दिनँ।
एकदम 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 एकदम। ल ठिक छ, हामी चाहिँ पछि फेरि चाहिँ कुरा गर्छौँ है त।
हस् ल।
ल।
ओके।